10 दिने।
तालिमै दिदीबहिनीहरू अहिले धेरै कार्यक्रममा सहभागी हुनुहुन्छ। त्यसलाई 1.5 महिनाको गर्नुपर्ने थियो, थप 1 महिना गर्दैछौँ। अब वर्षमा 5वटा पञ्चीबाजाको तालिम दिने, वाद्यवादनको सामग्री पनि महिला समूहलाई हस्तान्तरण गर्ने। अनि हरेक जाति समुदायको ड्रेस वेशभूषा भएपछि त्यो जातीय पहिचानको कुरा पनि आउने भयो। अनि त्यो सांस्कृतिक कार्यक्रमको तालिम दिएपछि आज घाँटो नाचमा जुन बहिनीहरू 3जनाले प्रस्तुत गर्नुभयो, त्यो बाहेक आमा समूहले छुट्टै प्रस्तुत गर्नुभयो। आमा समूहको त कति राम्रो थियो, अब हाम्रो उमेर गइसक्यो, त्यो गीतमा आएर नाच्नै मिलेन। बुद्धि दाइले त जाँगर गर्नुभएको थियो, मैले त दाइ मेरो रौँ फुलिसक्यो, भयो नजाऊँ भनेर नभए मञ्चमा नाच्न बोलाउनु भएको थियो। किनभने यो हामी संस्कृतिमा धनी छौँ नि। एउटै परिवारमा बाउले चाहिँ मादल बजाउनु भएको छ, दाइले गीत गाएको छ, छोरी नाचेको छ, बुहारीले नास्ता खुवाएको छ। यस्तो संस्कृति कहाँ पाइन्छ संसारमा? यो कहीँ पाइँदैन। यो हामीसँग छ र हामीले यसलाई सामान्य मानेका छौँ। यो हुँदा ठुलो चाहिँ परम्परा, हाम्रो जुन संस्कार संस्कृति छ पहिलेदेखिको, त्यसले हामीलाई डोर्याउँदै ल्याएको छ। त्यस कारणले यो मैले भावनामा बगेर कुनै जाति समुदायलाई खुसी पार्न गरेको कार्यक्रम भन्दा तपाईँहरूको अधिकारको कार्यक्रम हो, त्यसलाई स्थानीय सरकारले सुरक्षित गरिदिनुपर्छ भनेर जोगाइदिएको हो। यो जोगाउने काममा हामी लागेका छौँ, यसलाई प्रवर्धन गर्ने काममा तपाईँहरू लाग्नु पर्यो। जहाँ गुरुङ समुदायको 80% बसोबास भएको ठाउँमा पनि बडापत्र छैन, तर यहाँ कति प्रतिशत तपाईँहरूको बसाइ छ, बडापत्र सुरु हुँदैछ। त्यस कारण यो पनि महत्त्वपूर्ण कुरा हो। मैले किन यो कुरा राखेँ भने यो कुनै कसैलाई खुसी पार्न राखेको होइन, यो दुईटा कारणले राखेको। एउटा, संविधानले स्थानीय पालिकामा भाषा र संस्कृतिको रक्षा गर्ने अधिकार स्थानीय सरकारलाई छ, दायित्व छ। त्यो भित्र तपाईँहरूको अधिकारको पालना मैले गरेको हो। दोस्रो, बुटवललाई सांस्कृतिक सहरको केन्द्रका रूपमा रूपान्तरण गर्न हामीले खोजेका छौँ। सबै जातिको भाषा, सबै जातिको वेशभूषा, सबै जातिको सांस्कृतिक पहिचानलाई प्राथमिकता दिएर संरक्षण गरेर भावी दिनमा सांस्कृतिक केन्द्रको सहरका रूपमा रूपान्तरण गर्न सकियो भने बाहिरबाट आउने पर्यटकहरूले ब्राह्मण समुदायको खैँजडी मजुरा भजन कार्यक्रम, क्षेत्री समुदायको सराई नाच, थारू समुदायको मयूर नाच र झुमुरा नाच, मगर समुदायको झाम्रे र मारुनी, नेवार समुदायको धिमे बाजा लगायत लाखे नाच, गुरुङ समुदायको घाँटो नाच, अब छन्त्रेल र थकाली समुदायको पनि के हो त तपाईँहरूको ल्याउनुहोस् भनेर मैले भनेको छु। हामीसँग जो लक्षित वर्गहरू, जाति समुदायहरू हुनुहुन्छ, ती सबैको सांस्कृतिक पहिचानलाई तालिम दिएर संरक्षण गरेर हामीले राख्यौँ भने भोलि हामीले आन्तरिक पर्यटन र बाह्य पर्यटनका लागि यो हामीलाई काम लाग्दछ। योभन्दा गुरुङ समुदायकै युवा युवती भोलि के हो र त्यो नाच भनेको सोध्ने दिन आयो भने के गर्ने होला भनेर ठुलो चिन्ताले यो कार्यक्रम म आफै यसमा शीर्षक राखेर यो कार्यक्रम सुरु गरेको हो। कुनै पनि कार्यक्रम तपाईँहरूका बारेमा हुन्थे, अरू कार्यक्रम रोदीको कार्यक्रम हुन्थ्यो होला, अरू कार्यक्रम हुन्थ्यो होला, तर घाँटो नाचकै बारेमा मेरो आफ्नै यसमा इच्छा हो कि गुरुङ समुदायको घाँटो नाच, गुरुङ समुदायको खेमा लिपिको भाषाको परीक्षण र गुरुङ समुदायको लागि बडापत्र, यी तिनवटा कुरा यो वर्ष मेरो प्रमुख प्राथमिकताभित्र थियो। त्यस कारणले नगरसभामा जनप्रतिनिधि साथीहरूलाई मैले आग्रह गरेँ, सबैले सर्वसम्मत पास गरिदिनु भयो। ती सबै जनप्रतिनिधि साथीहरूलाई पनि यही मञ्चबाट धन्यवाद दिन चाहन्छु।
त्यो देखाएको छ, जसमा हामीले 50 जनाको चाहिँ सोच बनाएर यो प्रशिक्षण कार्यक्रमलाई टार्गेट गरेका थियौँ, तर हामी यहाँ 90 जनाभन्दा बढी प्रशिक्षार्थीहरू उपस्थित भई यो घाँटु नाच प्रशिक्षण हुन पाउनुभएको छ। साथै उपस्थित यो घाँटु नृत्यलाई एउटा चाहिँ अवलोकनको साथमा हाम्रो लगभग प्रत्येक दिन 100 भन्दा बढी 127 30 जनाको चाहिँ उपस्थितिमा यो प्रत्येक दिन एउटा सौहार्दपूर्ण रूपमा चाहिँ यो कार्यक्रम एउटा सफलताको रूपमा चाहिँ यहाँसम्म आइपुगेको छ।
नगर गानमा सरिक भइदिनुको लागि आफ्नो स्थानमा उठेर सरिक भइदिनुको लागि म हार्दिक अनुरोध गर्दछु र हाम्रो प्राविधिक साथीलाई ग्रहण गर्नुको लागि म हार्दिक अनुरोध गर्दछु। यसै गरी तमु हिलो सोझी गुरुङ राष्ट्रिय परिषद जिल्ला सञ्चारकर्मी अध्यक्ष चित्रबहादुर गुरुङज्यूलाई अतिथिको आसन ग्रहण गर्नुको लागि सोझी गुरुङ राष्ट्रिय परिषद लुम्बिनी प्रदेश युवा अध्यक्ष अर्जुन लगाई सम्मान गरिदिनुको लागि म हाम्रो सभाध्यक्षज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। प्रशिक्षकहरूलाई भाङ्रा। यसै गरी अतिथिको आसन ग्रहण गरिदिनुको लागि तमुसै हिलो सोझी गुरुङ महिला राष्ट्रिय परिषद लुम्बिनी प्रदेश सहसचिव पद्मा गुरुङज्यूलाई अतिथिको आसन।